उम्मेदवारी सँगसँगै मैले आफ्नो कुरा राखिसकेको छु। मलाई आज के विश्वास छ भने जनताबाट निर्वाचित भएर आउनुभएको प्रत्येक सांसदले मतदान गर्नुभन्दा पहिले त्यो जनताले जुन विश्वासको एउटा नासो दिएर पठाएको छ त्योप्रति आफ्नो जवाफदेहिता, इमान्दारिता राख्नुहुन्छ। नेपाली कङ्ग्रेसको भविष्यलाई र काङ्ग्रेसले देशप्रति गर्नुपर्ने जिम्मेवारीलाई हृदयमा राखेर शान्त चित्तले सोचेर कुनै आग्रह पूर्वाग्रहमा नपरिकन यो आफ्नो विवेकले मत प्रयोग गर्नुहुन्छ भन्ने मेरो विश्वास त्यही कुरामा हो। करिब करिब सबैजनासँग कुराकानी गरेँ।
छिरो छिरो।
यो पार्टीभित्रको आन्तरिक निर्वाचन भएको हुनाले गर्दा सबैजनाले आफ्नो कुराहरू भन्ने तरिकाले त्यसरी नै मैले पनि यहाँ गर्दा मैले सबैलाई भनेको छु, मेरो कुनै कर काप बल केही पनि कुरा छैन, म के हुँ भन्ने कुरा खुला छ।
प्रवीणले उता यहाँ छिरिसकेको।
खालि एउटै मात्र कुरा के हो भने उम्मेदवार हुने बेलासम्म त्यो पार्टीको हो र पार्टीभित्रको समूह बनिसकेपछि म यो समूह त्यो समूह भन्ने कुरा स्वाभाविक रूपमा रहन्छ। आज यहाँ आएको सांसद कुनै समूहको होइन, म फलानु समूहबाट निर्वाचित भएर आएको त्यस कारणले गर्दा भनेर भन्यो भने चाहिँ त्यो चाहिँ आफ्नो मतदाताप्रतिको त्योप्रतिको सम्मान रहँदैन। किनभने यहाँ त यो हजारौँ मतदाताको एकजना प्रतिनिधि हो, त्यो हजारौँ मतदाताले यहाँ मत हाल्न पाएको आज कसलाई हाल्थ्यो होला? मैले आज 22-23 हजार मत लिएर आएको, त्यस कारणले गर्दाखेरि त्यो मत कसलाई हाल्छन् होला? यो कुराको सन्दर्भमा पनि आफ्नो मतदाताहरू सचेत रहन्छन् भन्ने हिसाबले।